हेलो गाइस, होइन, हामी चाहिँ बल्ल बल्ल अब यहाँ के अरे, फाइनल्ली हामी चाहिँ सट्टसँगले चट्ट हामी कहाँ आइपुग्यो भन्दाखेरि मयु डाँडा, यानि कि साउने डाँडा पनि भनेर चिनिन्छ मयु डाँडालाई। तपाईँहरूले पाहाडहरू देख्न सक्नुहुन्छ, पाहाडहरू हेर्नुहोस् होइन, यो पाहाडहरू छ, कुहिरो लागिरहेको छ उँधो होइन। यता अब मौसम अलिक दूषित दूषित भन्दा पनि अलिकति चिसो चिसो छ। यता कुहिरो यस्तो भएर लागिरहेको छ है, कुहिरो छ चट्टसँगले, उँभो कुहिरो आउँदैछ चट्ट। अब हामी यो डाँडा उक्लिने हो, खास गरी यो कुहिरो लागेको डाँडा छ, यो माथि डाँडा उक्लिने हो। फाइनली अब हामी चाहिँ आइपुग्यो। अब किनारै किनारै तल तल फेरि फेरिमै छौँ हामी होइन। लगभग हामी 8 बजी हिँड्यो, अहिले भनेको टक्कसँगले 11 बज्यो, 9, 10, 11, 3 घन्टाको अन्तरालमा हामी मुन्दुम भन्न आएछ, मुन्दुम ट्राभल्स भनेको चाहिँ एउटा बाटो पदमार्ग मयु डाँडा आइपुग्यौँ। अब केही समयपछि हामी डाँडा उक्लिन्छौँ, त्यतिखेर तपाईँहरूलाई देखाउँछौँ। यहाँ उँधो कुहिरो लागिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ है, कुहिरो धुम धुम उँधोबाट कुहिरो आइरहेछ। अनि यता उँभो चाहिँ अब हुस्सु उँधोबाट उँभो गइरहेछ होइन। सट्टसँगले हामी यस्तै यो डाँडामाथि उक्लिन्छौँ। यहाँ माथि बाटोहरू देख्न सक्नुहुन्छ, बाटोहरू राम्रै छ, भुरेटो बाटोहरू। 3 घन्टाको पदयात्रामा, पैदल यात्रामा हामी सट्ट मयु डाँडाको अलिकति छेउ किनारमा आइपुग्यौँ। अब केही समयपछि हामी मयु डाँडातिर लाग्छौँ। मयु डाँडा साह्रै राम्रो छ। भौगोलिक दृष्टिले हेर्नु पर्दाखेरि मयु डाँडा पनि एउटा पर्यटकीय स्थल हो। तपाईँहरू देख्न सक्नुहुन्छ चौरीहरू चलिरहेको छ माथि, चौरीहरू सरी याकहरू, यो याक हो, याक भन्दा पनि चौरीहरू चरिरहेको छ। चौरीहरू, गुराँस पनि यहाँ कोही कोही ठाउँ अलिअलि फुलेको एउटा थुङ्गा देखेँ मैले, हजारौँमा घर हजारौँ गुराँसमा एउटा फुल देखेँ मैले गुराँस पनि। मेरो भाइ गुराँस टिप्न जाँदैछ है, मेरो भाइ गुराँस टिप्न जाँदैछ यहाँ माथि होइन गाइज। भाइको भिडियो गर्नुपर्ने रे। एउटा एउटा गुराँस भेटेछ भाइले। के गर्नु, हामी पनि गुराँस फुलेकै बेला आउने सपना थियो होइन, तर सिचुएसन त्यस्तै थियो हाम्रो, त्यही भएर हामी अहिले गुराँस फुलेको बेला आइपुगेन। अहिले जेठको महिना आइपुग्यो, जेठमा पनि हल्का उता सङ्खुवासभा जिल्लाको खाँदबारीतिर भन्दा यता धेरै ज्यादा चिसो, केही हिमाली भेगै पर्छ भनौँ न। यहाँ अब हिउँ पर्छ, हिउँदामा पछि हिउँदामा हिउँ पर्छ भन्ने यहाँ सुनिएको छ, स्थानीय बासिन्दाहरूको भनाइ छ होइन। तर ठिकै छ, केही छैन। अब आइयो, हिउँ त परेको छैन, हुस्सु चाहिँ ज्यादा छ। अहिले हामी यहाँ माथि केही माथि यहाँ मयु डाँडाको यो माथि बादल लागिरहेको तपाईँ देख्नुहुन्छ। यो माथि यो बादल लागिराखेको डाँडामाथि हामी जान्छौँ। हाम्रो यात्रा त्यहाँसम्म छ। त्यहाँदेखि हामी डाँडा डाँडा हुँदै उताबाट पर पर हुँदै हामी झर्छौँ है। यो डाँडामा आइपुगेपछि हामी भन्छ नि, यस्तो नयाँ नौलो ठाउँमा आएपछि सबै कुराहरू भुलिँदो रहेछ होइन, भुलिन्छ अरे भन्ने। गुराँस देखाइदिए। गुराँस भनेको बल्ल बल्ल 3 घन्टाको पैदल यात्रामा गुराँस हामीले यत्रो, एउटा गुराँस पनि त्यति राम्रो भन्दा पनि यो मेरो भाइले अब रमाइलोको फिल्डमा हेर्नुहोस् डन्ठी छोडेर हिँडिसक्यो। मेरो भाइले त्यस्तो रमाइलो भइसक्यो हाम्रो भाइलाई होइन, मेरो भाइलाई डन्ठी छोडेर हिँड्यो त अहिले फेरि टिप्रो। गुराँस देखाइदे मेरो भाइ, गुराँस हेर्नुहोस्, एउटा एउटा हजारौँ,
लिएर आउँछु फेरि।
अर्को पनि रहेछ एउटा गुराँसै, गुराँस भन्दा पनि एउटा गुराँस रहेछ।
भयो, यति गर्नु।
राख त्यसो भए पनि गोजीमा। यो गुराँस हो, एउटा गुराँस भन्छ कि चिमल भन्छ होइन, थाहा छैन एक्ज्याक्टली हामीलाई, तर यो एउटा गुराँस भन्छ हामीलाई, मान्छे भने जस्तै एउटा गुराँस हो यो। गुराँस छ, गुराँस। औ अर्को भाइ फेरि टिप्न गइरहेको छ गुराँस, त्यो एउटा भेटायो अरे। जस हामी आयौँ भन्दाखेरि आयौँ भन्ने मात्रै भइरहेको छ, त्यही पनि प्रमाणित गुराँस टिप्दैछ। कहाँनिर छ हौ गुराँस होला त? ऊ एक थुङ्गा टिप्दैछ भाइले माथि गुराँस। यहाँ हाम्रो अङ्कल त गइसक्नुभयो पारी, छिटो गर सन्जय। हामी गुराँस टिपेर अब जाँदैछौँ, हिँड्दैछौँ, जाने क्रममा छौँ हामी। अब अझै यहाँ माथि डुलेर उता घुमेर डाँडा डाँडा घुमेर होइन, माथि माथि डाँडा डाँडा जानुपर्ने छ। यो ढुङ्गा चाहिँ मैले किन बोकेको भन्दाखेरि यहाँ परतिर एउटा दुलो छ के, त्यो दुलोमा चाहिँ छिराउनु सक्यो भने होइन, त्यो ढुङ्गाकै दुलो छ, ढुङ्गामै बनेको दुलो छ। त्यो दुलोमा चट्टसँगले छिरायो भने एउटा आफूले चिताएको कुरा पुग्छ अरे के। अनि त्यही भएर म चाहिँ बोकेर हिँडिरहेको छु सट्टसँगले। अब आइपुग्यौँ हामी। के हामी आइपुग्यो, अब जाँदैछौँ। वा, केही समय फेरि म ब्याक हुन्छु है त। हस् त गाइज है, त्यति दिनसम्मलाई मलाई टाइम दिनुहोस्। हस् त, धन्यवाद। लाइक लाइक र सब्सक्राइब गर्दै जानु होला, कमेन्ट गर्दै जानु होला है त गाइज। हस् त बाई बाई। पनि ढुङ्गा हातमा छ, त्यत्तिकै मुखले बाई भनेर छु होइन, अहिले फेरि उपस्थित हुन्छु है।